50 रुपियाँको दरले 10 किताको लागि एप्लाई दिन पर्ने अथवा 500 रुपियाँमा नै आइपिओ भर्न पाइने नेपालमै पहिलोचोटि नयाँ आइपिओ लिएर आउँदैछ हाथवे कम्पनी। र आज यो कम्पनीको बारेमा आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ। नमस्कार, आजको यो नयाँ भिडियोमा तपाईँहरू सबैलाई स्वागत छ र तपाईँहरू यति बेला new upcoming IPO in Nepal YouTube च्यानलमा हुनुहुन्छ र तपाईँहरूले अहिले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तलपट्टि एउटा रातो सब्सक्राइब लेखेको बटन छ, त्यसमा अवश्य पनि क्लिक गर्नुहोला ताकि तपाईँले हाम्रो हरेक अपडेटहरू सबैभन्दा पहिला पाउन सक्नुहुन्छ। सो हाथवे इन्भेस्टमेन्ट कम्पनी यो चाहिँ एउटा इन्भेस्टमेन्ट कम्पनी हो, अर्थात् हामीले यसमा जति पनि पैसा लगानी गर्छौँ हाम्रो लगानीबाट यसले चाहिँ अरू कम्पनीहरूमा अथवा अरू इन्भेस्ट सेक्टरहरूमा चाहिँ इन्भेस्ट गर्छ र त्योबाट जेनेरेट गरेको प्रफिटलाई चाहिँ हामीलाई डिभिडेन्डको रूपमा अथवा हामी भनौँ बोनसको रूपमा हामीलाई चाहिँ वितरण गर्ने गर्दछ। र यो कम्पनीको चाहिँ ब्याकग्राउन्ड यति नै हो, धेरै खासै जान्न पर्ने केही पनि छैन। जस्तो हामीले चाहिँ निफ्रामा भरेका थियौँ, नेपालको त्यो banking system as a bank काम गर्ने इन्भेस्टमेन्ट ब्याङ्क अन्तर्गत पर्ने थियो भने त्यो पनि इन्भेस्टमेन्ट क्याटेगोरीमै पर्ने एउटा कम्पनी हो। र यो चाहिँ एज अ ब्याङ्किङ सेक्टर चाहिँ होइन, एज अ इन्भेस्टमेन्ट कम्पनी चाहिँ काम गर्छ। र यसमा चाहिँ तपाईँले हालेको पैसा चाहिँ यसले लगेर अरू अरू सेक्टरहरूमा जहाँबाट चाहिँ रेभिन्यू जेनेरेट गर्न सकिन्छ, राम्रो रेभिन्यू जेनेरेट हुने सेक्टरहरूमा यसले इन्भेस्ट गर्छ। यसले चाहिँ अब सेयरहरूमा गर्न सक्छ अथवा अरू कुनै पनि आयोजनाहरूमा परियोजनाहरूमा इन्भेस्ट गर्न सक्छ। यसले चाहिँ आफ्नो कुनै एउटा निश्चित यसको चाहिँ कम्पनी हुँदैन, कम्पनीको एउटा मोटो भनेको नै इन्भेस्ट गरेर अनि अरूबाट रेभिन्यू जेनेरेट गर्ने हुन्छ। सो यसले चाहिँ सेयर निष्कासन गर्ने भएको छ नेपालमा। र यो चाहिँ एउटा विदेशी कम्पनी पनि हो है, यो नेपालकै पुरै उ रहेको कम्पनी चाहिँ होइन, एउटा विदेशी कम्पनी पनि हो। र यसले चाहिँ सर्वसाधारणको लागि प्राथमिक सेयरको रूपमा चाहिँ 19,25,000 किता चाहिँ निकाल्न लागेको छ। 19,25,000 किता भनेको धेरै नै हुन्छ आइपिओ। सो अब यसलाई चाहिँ तपाईँले सिम्पल बुझ्न सक्नुहुन्छ, 19,25,000 किता र जम्मा तपाईँले चाहिँ भर्न मिल्ने भयो कतिमा, यो चाहिँ 500 रुपियाँको दरले 10 किताको लागि तपाईँले दिन मिल्छ है। सो अब यहाँनिर हेर्दै जाउँ, अब यसलाई चाहिँ ग्लोबल आइएमई क्यापिटललाई चाहिँ एज अ इस्यु म्यानेजर चाहिँ एजेन्सीसित साइन भइसकेको छ। मैले जुन इमेज तपाईँलाई अगाडि देखाउँदैछु योमा तपाईँले हेर्न सक्नुहुन्छ हाथवेको र ग्लोबल आइएमईको बिचमा चाहिँ सम्झौता आइपिओ निष्कासनको लागि भइसकेको छ है। सो एक किताको चाहिँ कति पर्छ भन्ने कुरा त मैले अगाडि पनि भने, एक किता जम्मा 50 रुपियाँको दरले तपाईँले यो आइपिओ भर्न मिल्छ, अर्थात् 50 रुपियाँको दरले तपाईँले 10 किताको लागि 500 रुपियाँमा यो आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले जम्मा गर्ने 10 किता नै हो, किनकि 29,25,000 किता छ भने तपाईँहरू टोटल पर्ने भनेको 2,92,500 जनालाई 10 किताको दरले यो आइपिओ पर्छ। र यो इन्भेस्टमेन्ट कम्पनीको भए भएर खासै धेरै एकदमै अति नै माथि चाहिँ जाँदैन, तर आइपिओ भर्नुभयो भने तपाईँलाई घाटा चाहिँ अवश्य पनि लाग्दैन योबाट। सो लङ टर्ममा पनि यसले रेभिन्यू चाहिँ राम्रो जेनेरेट गरेर दिन सक्ने खालको कम्पनी हो। सो तपाईँले यो आइपिओ पनि भर्न सक्नुहुन्छ। र अब यो चाहिँ कहिले आउँछ भन्ने कुरा तपाईँलाई मेन हुन्छ, किनकि मैले यत्रो बारेमा भने, अब तपाईँलाई मैले कहिले आउँछ भनेर भन्नुपर्दा यो आइपिओ चाहिँ आउनको लागि अब करिब करिब 1 देखि 1.5 महिना समय लाग्छ। यो महिनामा आउन पनि सक्छ र यो महिनामा यदि बाइचान्स आएन भने अर्को महिनाको पहिलो हप्ताभित्रमा यो आइपिओ तपाईँले चाहिँ बजारमा, नेपाली बजारमा देख्न सक्नुहुन्छ। र तपाईँले मेरो सेयर अथवा तपाईँले आफ्नो डिम्याट भएको ब्याङ्क, डिम्याट लिङ्क भएको ब्याङ्कबाट तपाईँले यसको लागि आइपिओको लागि एप्लाई गर्न सक्नुहुन्छ। र यसको कुनै पनि अपडेट आएको खण्डमा बाँकी अपडेटहरू हामी तपाईँलाई गराउँदै जानेछौँ। र तपाईँले यसको चाहिँ आधिकारिकता बुझ्नको लागि अब कहाँबाट किन मैले कुन हिसाबले भिडियो बनाएँ भन्ने बुझ्न मन लागेको छ, तपाईँले सेभेनको वेबसाइटमा गएर पनि यसको अरू एडिसनल जानकारी र तपाईँले ग्लोबल आइएमई क्यापिटल र हाथवेको वेबसाइटबाट पनि तपाईँले यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। होप तपाईँलाई यो भिडियो राम्रो लाग्यो। यदि यो भिडियो तपाईँलाई मन पर्यो भने अवश्य पनि लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला र कस्तो लाग्यो भिडियो एउटा कमेन्ट अवश्य पनि गरेर जानुहोला। Thanks for watching this video. Have a good time. हजुरको दिन शुभ होस्।